जोकै गर्छ होइन।
त्यो नभन्नुहोस् ल, thank you, धन्यवाद तपाईँ।
ल
रामायण तो हम लोग की रग रग में है। हम लोग चूंकि जो सनातन को मानते हैं वो सब रामायण पढ़ते हैं और ये डायलॉग सब शाश्वत है, जो भी आगे भी लिखेगा और जिसने पीछे भी लिखा।
जहिले सिङ्गल देख्नु भएको उहाँहरूले यसपालि चाहिँ डबल रोल देख्दाखेरि चाहिँ एकदम ट्विस्ट एन्ड टर्न भयो, एकदमै हामीलाई चाहिँ नसोचेको कुराहरू भयो होइन। हामीले यसरी यो ठाउँमा आउँछ यो सिनहरू, यो पार्टहरू भन्ने चाहिँ थाहा थिएन भन्नुभयो। एकदम इन्जोय हेर्नु भएको यो लभ स्टोरी मुभी नै हो। त्यसमा चाहिँ त्यो हुन्छ नि, त्यो अप्स एन्ड डाउन त हुन्छ नै मायामा। सो त्यो द्वन्द्व चाहिँ उत्पन्न भएको हो र त्यसलाई चाहिँ निभाएको मात्रै हामीले नभन्नु।
के हुँदो रहेछ भने होइन, त्यो त भन्नु
होइन, तपाईँ भन्नुहोस् त के मजा आएर।
प्रेम कथामा आउने द्वन्द्व हो भनेको लभ स्टोरी विथ एक्सन। तपाईँहरूलाई कस्तो लाग्यो?
हामीलाई त ठिक लाग्यो।
इन्डियाबाट आउनुपर्छ यो फिल्म हेर्न, एक्साइटेड भएर आउनुहुन्छ। तपाईँहरूलाई यो सम्बन्धी केही सोध्न मन छ भने उहाँहरूसित उहाँ प्रदीप श्रीवास्तवजी राज।
फाइट हुनु भनेको नेपालमा साउथ मुभीलाई बिर्साउनु हो।
Subscribe now and press the bell icon.
योभन्दा अगाडि पोस्ट प्रोडक्सनमा हेर्नु भएको थियो कि थिएन, कस्तो लाग्यो यो दर्शकमा हेर्दा चाहिँ?
फाइनल फिल्म चाहिँ हामीले यो फाइनल ब्याकग्राउन्ड म्युजिक हालेपछि चाहिँ बिजिएम पछि हेर्नु पाएको थिएनौँ। जुन डबिङमा हामीले हेऱ्यौँ त्यही नै हेरेका थियौँ। तर आज दर्शकसँग बसेर हेर्दा चाहिँ एकदम मजा आयो। त्यो हुटिङ सुन्दा होइन, त्यो ताली सिट्ठी बज्दा चाहिँ मजा आयो। हजुर
जस्तै यहाँको डबल रोल देखियो होइन, त्यसमा चाहिँ यहाँको कस्तो प्रतिक्रिया भयो, दर्शकबाट केही आयो आउँदै गर्दा?
हजुर हजुर, होइन उहाँ इन्जोय गर्नुभयो, मेन त त्यही इन्जोय गर्नुभयो उहाँले। डबल रोल हामी सबै जहिले सिङ्गल देख्नु भएको उहाँहरूले यसपालि चाहिँ डबल रोल देख्दाखेरि चाहिँ त्यो ट्विस्ट एन्ड टर्न भयो, एकदमै हामीलाई चाहिँ नसोचेको कुराहरू भयो होइन। हामीले यसरी यो ठाउँमा आउँछ यो सिनहरू, यो पार्टहरू भन्ने चाहिँ थाहा थिएन भन्नुभयो। एकदम इन्जोय गर्नुभयो उहाँहरूले।
जस्तै यहाँको व्यापक प्रचार प्रसार छ होइन, यहाँको त्यो फिडब्याक चाहिँ कस्तो पाउँदै हुनुहुन्छ?
फिडब्याक चाहिँ यो फर्स्ट सो हो। फर्स्ट सोबाट चाहिँ हामीले अहिले तपाईँहरूकैबाट चाहिँ मुखबाट सुनिरहेको छौँ र अहिले मेसेजहरू आइरहेछ, एकदमै राम्रो फिडब्याक दिइराख्नु भएको छ उहाँहरूले। तिजको कोसेली एकदमै पाइयो हामीले, thank you भन्नुभएको छ हामीलाई, त्यही नै हो होइन पूजा?
त्यही नै।
हजुर
जस्तै यो अन्तिममा फिल्म के हुँदो रहेछ भने होइन,
नभन्नु।
त्यो त भन्नु,
होइन, तपाईँ भन्नुहोस् त के मजा आएर अन्तिमको कुरै भन्न लाग्नुभयो,
अन्तिमको कुरा त अरू पनि आउँछ होइन।
त्यो नभन्नुहोस् ल, thank you, धन्यवाद तपाईँ।
ल त्यो कुरा नगरौँ।
एकैछिन है।
हजुर भन्नु।
दर्शकहरूसँगै मुभी हेर्नुभयो, प्रतिक्रिया प्लस आफूले गरेको मुभी कस्तो लाग्यो तपाईँलाई?
मलाई हजुर, मलाई चाहिँ यस्तो अब हामीले त दर्शकको हातमा छोडेको छौँ होइन। डाक्टर साहब यता आउनु, यता आउनु।
यता आउनु न।
अनि के अरे हाम्रो हातमा छैन, अब दर्शकको हातमा छ। दर्शक जे बोल्नुहुन्छ, तपाईँहरू जे बोल्नुहुन्छ त्यही नै हो होइन। सो अब पहिलो सोबाट चाहिँ एकदमै उत्साहजनक के अरे हामीलाई फिडब्याक आइरहेको छ होइन। पर्सनली मेसेजमादेखि लिएर सबै ठाउँबाट चाहिँ राम्रो रेस्पोन्स अनि ट्विस्ट एन्ड टर्नहरू चाहिँ एकदमै राम्रो रहेछ, हामीले सोचेको थिएनौँ यस्तो ट्विस्टहरू भन्नुभएको छ। त्यही हामी चाहिँ अब एकदमै खुसी छौँ यसको लागि।
एकैछिन, तपाईँलाई कस्तो लाग्यो?
हजुर
मेन त आज सबैजनालाई तिजको शुभकामना व्यक्त गर्न चाहन्छु र त्यसपछि हाम्रो डाइरेक्टरको जन्मदिन परेको छ। जन्मदिनमा एउटा रामायण जन्माउनु भएको छ र यति राम्रो रामायण जन्माउनु भएको छ कि सोचेकै थिएन यति धेरै। हुन त म त्यति साह्रो पहिला पनि स्क्रिप्ट हेर्दिनँ जहिले नि उहाँको कामै अन्तिममा हेर्थेँ र अन्तिममै यस्तो राम्रो काम भयो कि जन्मदिनमा यति राम्रो उपहार सबै अडियन्सलाई लिएर आउनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद सुदर्शनजीलाई।
ह्याप्पी बर्थडे दाइ, thank you sir, thank you.
जस्तै हाम्रो पल्सर
हजुर
तिमी बोक्देऊ नि त बिचरा,
लभ स्टोरी खेल्दा खेल्दै एक्सनको इन्ट्री कस्तो लाग्यो यहाँलाई?
होइन, यो त लभ स्टोरीमा लभमा आउने द्वन्द्व हो यो होइन। तपाईँले हेर्नु भएको यो लभ स्टोरी मुभी नै हो। त्यसमा चाहिँ त्यो हुन्छ नि, त्यो अप्स एन्ड डाउन त हुन्छ नै मायामा। सो त्यो द्वन्द्व चाहिँ उत्पन्न भएको हो र त्यसलाई चाहिँ निभाएको मात्रै हामीले चाहिँ।
जस्तै हाम्रो सुदर्शन सरलाई पनि सोध्न चाहेँ मैले, यहाँ नि लभ स्टोरी डाइरेक्टरमा एकदम कहलिएको डाइरेक्टर पर्नुभयो, एक्सन चाहिँ कस्तो रहेछ र अनुभव?
यो एक्सन त बबालै छ, तर भने नि पलले भने जस्तै यो चाहिँ के हो भन्दाखेरि एउटा प्रेम कथामा आधारित चलचित्र हो। प्रेम कथामा आउने द्वन्द्व हो भनेको लभ स्टोरी विथ एक्सन। तपाईँहरूलाई कस्तो लाग्यो?
हामीलाई त ठिक लाग्यो, ठिक लाग्यो,
ठिक लाग्यो?
लास्टको कहानी भनिदिनु नभनिदिनु है प्लिज।
एकदम राम्रो बनाएर रहेछ चलचित्र होइन। जस्तै यहाँ चाहिँ पूजा शर्मा भन्दा पनि बढी पल्सा डबल रोल भएर धेरै देखियो क्या, उहाँ छायामा त पर्नु भएन पूजा चाहिँ।
के भन्नु त?
हजुर, सबैजनालाई आजबाट रामायण लागेको छ, प्लिज हेरिदिनु होला। र हाम्रो यहाँ इन्ट्रोड्युस गर्न चाहन्छु, आइसक्यो न, उहाँहरू चाहिँ इन्डियाबाट आइसक्यो,
ए
है।
उहाँहरूले हाम्रो स्क्रिप्ट
उहाँहरू हाम्रो राइटर हुनुहुन्छ, इन्डियाबाट आउनुपर्छ यो फिल्म हेर्न एक्साइटेड भएर आउनुहुन्छ। तपाईँहरूलाई यो सम्बन्धी केही सोध्न मन छ भने उहाँहरूसित, उहाँ प्रदीप श्रीवास्तवजी, राज गौरवजी, उहाँलाई के सोध्नु, इन्डियादेखि आफूले काम गरेको सिनेमा हेर्न यहाँसम्म आउनु भएको छ,
जस्तै
उता सोध्नुहोस्।
उता चाहिँ जस्तै के उहाँ के प्राविधिक हुनुहुन्छ या के हो? प्राविधिक हुनुहुन्छ कि के हुनुहुन्छ?
राइटर हो यो फिल्म राइटर।
ए राइटर हुनुहुन्छ। जस्तै नेपाली बुझ्नुहुन्छ? नेपाली बुझ्नुहुन्छ। डाइलगहरू जस्तै एकदम राम्रो थियो कि, संवादहरू राम्रो थियो होइन? यो संवाद लेख्नलाई कसरी के यहाँले रामायणहरू पनि पढ्नु भएको थियो कि के छ?
इन लोगों ने पूछा है कि बहुत अच्छी डायलॉग है, आपने रामायण पढ़ के ये डायलॉग लिखा और ये ऐसे ही लिख दिया।
देखिए, रामायण तो हम लोग की रग रग में है। हम लोग चूंकि जो सनातन को मानते हैं वो सब रामायण पढ़ते हैं और ये डायलॉग सब शाश्वत है। जो भी आगे भी लिखेगा और जिसने पीछे भी लिखा है वो है चीज़ वही। हम लोग शब्द बदल देते हैं, भाव बदल देते हैं, उसका पंच बदल देते हैं बस, और बाकी सब कृपा ऊपर वाले की है।
समग्रमा हेर्दा कस्तो लाग्यो यहाँलाई फिल्म आफूले लेखेको चिज?
आपने लिखा हुआ चीज आपको पर्दा में देख के कैसे लगा?
कैसा लगा सर?
हैं? हाँ नहीं, सुदर्शन जी एक बहुत अच्छे निर्देशक हैं, ये तो हमने सुना था, आज देख भी लिया।
आपको पर्दा में देखे।
और इन्होंने ये इस जो क्राफ्ट हम लोगों ने किया है, इसको जिस तरह इसका स्क्रीन प्ले खासकर जो है उसको बहुत बारीकी से सजाना जरूरी था। उसमें अगर डायरेक्टर ज़्यादा से भी चूक जाएगा तो वो समझ में नहीं आई कहानी आपको। और इसमें इतना कन्फ्यूजन था, उसको बैलेंस करने के लिए हम लोग बड़ा अलर्ट थे कि वो रहे, तो थोड़ा सा मुश्किल काम था जो इन्होंने बड़ा अच्छे से किया।
लेकिन जस्तै यहाँ संस्कृत भाषाको पनि देखियो होइन सर, यहाँ हाम्रो पल्सा सरले कतिको चाहिँ उ गर्नुभयो, कतिको रट्नुभयो डायलग, संस्कृत डायलग?
होइन होइन, अब त्यो रट्नु पऱ्यो। अब त्यो हामीलाई चाहिँ अब पहिलादेखि सुनेको कुरा हो होइन, सुनेको यो श्लोकहरू हो। सो सुनेको श्लोकलाई त्यस्तो धेरै रट्नु चाहिँ परेन।
जस्तै हाम्रो पूजाजीको थोरै रहेछ, त्यही पनि संस्कृत रहेछ, यहाँलाई कति अप्ठ्यारो पऱ्यो?
होइन, सुरुमा त अब अप्ठ्यारो पर्छ नै, यसमा हेल्प गर्नुभएको सुदर्शनजीले मलाई एकदमै। तर त्यसपछि त्यो आफै अब त्यो हेर्दै हेर्दै ट्रेलर हेर्दा हेर्दा अहिले त मलाई कण्ठ छ।
अनि अर्को कुरा तपाईँलाई कालका कस्तो लाग्यो?
हल्का
उहाँको अभिनय हामीलाई चाहिँ राम्रै लाग्यो होइन। यहाँको अनुभव चाहिँ सुनाइदिनु त सर, कस्तो लाग्यो यहाँलाई फिल्म हेरिसकेपछि?
राइट,
होइन, आज हामीले पनि फर्स्ट सो नै हेरे होइन, हजुरहरूसँगै हेरे हामीहरूले, त्यसो एकदमै राम्रो लाग्यो। हजुरलाई चाहिँ कस्तो लाग्यो खासमा? हामी त हजुरको फिडब्याक सुन्नलाई हाम्रो यो गरिरहेको छौँ।
हामीलाई राम्रो लाग्यो। जस्तै यहाँको चाहिँ आँखा पनि चेन्ज गरिरहेको थियो कि सर, त्यो आफूलाई हलमा हेर्दा कस्तो लाग्यो?
हजुर, होइन, एकदमै एउटा प्रयास थियो यो सबै सुदर्शन दाईलाई, यो क्रेडिट सबैको सुदर्शन दाईलाई जान्छ, डिरेक्टर साहबलाई होइन। उहाँको एउटा 2-3 वर्षदेखिको एउटा तयारी थियो, त्यसमा हामीले अलिकता केही राम्रो गर्न खोज्या हो। त्यसमा हजुरलाई कस्तो लाग्यो पहिला फर्स्टमा? राम्रो लाग्यो नि होइन? त्यो दाईको यो एउटा राम्रो चिजलाई चाहिँ दर्शकहरू सामु ल्याउनु भएको छ। आजदेखि आज हरितालिका तिजको सम्पूर्ण नारीहरूलाई सम्मानका साथ यो फिल्म हेरिदिन अनुरोध गर्दछु।
जस्तै हाम्रो पूजाजी र हाम्रो सुदर्शन सर जसले पनि उत्तर दिनुभयो हुन्छ, आज कतिवटा हलमा रिलिज भएको छ एकसाथ?
यो अल ओभर नेपाल हो, ल लगभग सबै हलमा लागेकै छ। र फिडब्याक अब हामी लिन जाँदैछौँ, तपाईँहरू हामीसँग हिँड्ने नै हुनुहुन्छ नि, त्यसपछि झन् गफ गर्नेछौँ। तर घरमा बसेर यहाँ जतिले युट्युब हेर्नु चाहिँ प्लिज रामायण चाहिँ गएर हेरिहाल्नु होला।
Thank you, thank you, thank you,
Thank you, thank you so much.
Overseas पनि चलिरहेछ, ओभरसिज पनि चलिरहेछ। अहिले एकसाथमा हाम्रो 4-5वटा कन्ट्रीमा चलिरहेछ भने अब फ्रिक्वेन्टली अब चाहिँ एक हप्तापछि अन्त फेरि 15 दिनपछि अन्त चल्दैछ।
जस्तै हाम्रो हिन्दीमा डबिङ हुने सम्भावना छ सर?
प्रबल छ, प्रबल छ, प्रबल छ।
प्रबल छ है, हेर्दाखेरि त्यस्तै देख्यो, त्यही भएर सोधिहालेँ।
किनभनेदेखि यसमा हिन्दीमा रिलिज गर्न अझै मान्छेहरू भनौँ एकदम चाहना गरिरहेको छन् कि।
हस् हस्, धन्यवाद।
हस्, thank you.
धन्यवाद, thank you. हेर्नु होला।
त्यत्तिको फाइट हुनु भनेको नेपालमा साउथ मुभीलाई बिर्साउनु हो बक्स अफिसमा। राघवकै पात्र हो कान्छा, कान्छा मेरो नाम।
त्यही पनि कान्छा राघवमा को मन भयो?
म पनि कान्छा हो, घरको तपाईँ चाहिँ के हो होइन, मलाई भन्नु कान्छा पनि कम छैन है।
Thank you, धन्यवाद। ल, thank you so much हजुर चाहिँ यहाँ आइदिनु भयो यसको लागि।
Thank you है। र पूजाजी, तपाईँ, सुदर्शनजी सबैको एकदमै यो फिल्म मेकिङमा धेरै ठुलो भूमिका छ। एज अ हिरो तपाईँ 60-70 वर्षमा पनि हिरो खेलिरहनु।
Thank you, thank you, आशीर्वाद लाग्नुहोस्। Thank you, धन्यवाद, एकदमै thank you हजुरलाई, thank you.
ल thank you है, thank you. शुभकामना तिजको पनि। Thank you.
हजुर पनि अझै 60 वर्ष बाँच्नुहोस्।
ल
Thank you.
ल पल भाइ, ल thank you.
यति बेला दर्शकवृन्द, पल शाह चाहिँ रामायणको यो प्रेस सो हेरिसकेपछि अर्को हलमा जाँदै हुनुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। त्यो चाहिँ।
ताली सुन्दा चाहिँ हाम्रो यो मेहनत चाहिँ आज सक्सेस भएको छ भन्ने चाहिँ लागिरहेको छ हामीलाई।
फाइनली पूजा म्याम र तपाईँसँगै एउटै स्क्रिनमा देखिनु भएको छ, त्यो पनि एक्सन मुभीमा। तपाईँलाई चाहिँ कस्तो लाग्यो लामो समयपछि चाहिँ पल शाहसँग काम गर्दाखेरि चाहिँ?
मलाई एकदमै राम्रो लाग्यो। पल सरसँग जहिले पनि काम गर्दा एकदम पोजिटिभ भाइब्स र एकदम राम्रो आउँछ होइन। र आज रिजल्ट राम्रो आओस्, अब आजबाट सुरु भएको छ होइन। र फिल्म अब अडियन्सले एकदमै मन पराउनुहुन्छ आश गरेको छु, भगवान् भरोसा छ होइन।
तर यो एक्टिङ करियरमा आउनुभन्दा अगाडि तपाईँ एउटा रिपोर्टर हुनुहुन्थ्यो, यो फिल्ममा पनि तपाईँलाई रिपोर्टरको रूपमा देखिएको छ। यो दुइटैको कम्बिनेसन, रियलमा रिपोर्टिङ गर्नु र फिल्ममा एक्टिङ गरेर रिपोर्टिङ गर्नुमा कतिको फरक पाउनुभयो?
फरक अफकोर्स काम ल ल
2 मिनट, 2 मिनट हामी रोकेर
के भन्दा नि
कतिको फरक पाउनुभयो?
फरक त पाएन। अब यो हामीले एक्ट गर्नुपर्छ, जसरी हामीले नर्मल लभ स्टोरीमा एक्ट गरिरहेको थियो भने यो पनि एउटा पत्रकारिताको हिसाबमा एक्ट गरेकै नै हो होइन। हामी कलाकार भएपछि जस्तो स्थिति र परिस्थितिमा हामीले काम गर्नुपर्ने हुन्छ, त्यही नै हो।
यो मुभीमा चाहिँ दुईटा क्यारेक्टर देखिएको छ तपाईँको, कान्छा र राघव। यो दुईटा मध्ये तपाईँलाई मनपर्ने चाहिँ कुन हो?
दुइटै मनपर्छ, दुइटैको मेहनत छ, दुइटैको परीक्षा छ होइन। यो एकदमै मायामा हुन्छ नि, मायाको लागि लडेका छन् दुईजनै।
यो मायाको कुरा निकालिहाल्नुभयो, एक्चुअलीमा प्रेम माया के हो एक सेन्टेन्समा भन्नुहोस्। यसको डेफिनेसन,
यसको डेफिनेसन सपोर्ट, एउटा माया बिना चाहिँ संसार केही पनि छैन। सो यो सपोर्ट
त्यो पनि माया पनि त्यही मुभीमा पनि दुई प्रकारको देखियो, एउटा राघवले गर्ने माया, एउटा कान्छाले गर्ने माया।
यस,
त्यो दुइटै मध्ये कुन माया चाहिँ उत्कृष्ट हो जस्तो लाग्छ तपाईँलाई?
त्यही त मैले भनेको, दुईजनाकै पोइन्ट अफ भ्यू चाहिँ बाट हेर्दा चाहिँ दुइटै माया चाहिँ राम्रो छ होइन। सो यसको लागि चाहिँ तपाईँहरू आएर हेर्नु होला भन्न चाहन्छु दर्शकलाई। सो
पहिलो एक्सन मुभी कतिको मेहनत गर्यो अनि कतिको चाहिँ सफल भयो जस्तो लाग्छ?
मेहनत त भयो हजुरले पनि देख्नुभयो होला रहेछ होइन। यसको लागि चाहिँ
तपाईँको मेहनत, तपाईँको यो देखिएको छ यहाँ, हेर्नुहोस् दर्शकहरूले तपाईँलाई दिएको माया। अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकलाई विशेष
रामायण तिजको कोसेली जस्तो मलाई मेसेज आइरहेको छ अहिले, तपाईँले तिजको कोसेली राम्रो दिनुभयो हामीलाई भन्नुभएको छ। हामी एकदमै खुसी छौँ। तपाईँको नजिकको हलमा रामायण लागिरहेछ। ह्याप्पी तिज एभ्रिवान भन्न चाहन्छु। Thank you.
Movie चाहिँ किन हेर्ने अन्तिम?
Movie
okay, शुभकामना छ तपाईँलाई।
म दिदी बहिनीको लागि चाहिँ म माइती भएर चाहिँ म हामी चेलीहरूलाई चाहिँ हामीले कोसेली दिन्छौँ, कोसेली हेर्नु पऱ्यो।
शुभकामना।
धन्यवाद हजुरलाई पनि। Thank you. Happy Teej.
Thank you.
Yes.